नेपालमा अहिले फेक रेस्क्यु गर्ने क्रम चलिरहेको छ। फेक रेस्क्युका नाममा केही पर्यटन उद्यमीहरूले यो काम गरिरहेका छन्। फेक रेस्क्युले गर्दा नेपाललाई अन्तर्राष्ट्रिय जगतमा कस्तो असर पर्छ?
फेक रेस्क्यु गर्नेहरूले गर्दाखेरि अन्तर्राष्ट्रिय जगतमा हाम्रो पर्यटन उद्योगको बदनामी भएको छ। सरसर्ती हेर्नु पर्दाखेरि कुनै एउटा पर्यटक यति बेला नेपाल घुम्न आउन चाहन्छ भनेदेखि उसले अनेकौँ समाचार माध्यमहरूमा, छापाहरूमा लगायत उसले सूचनाको स्रोत जे जति छ त्यो सबै हेरेर बुझेर अनि मात्र नेपाल आउँछ। र यो आउँदै गर्दाखेरि चाहिँ तपाईँ नेपाल जाँदाखेरि हिमाली क्षेत्रहरूको भ्रमण गर्नुहुन्छ, तराईका क्षेत्रहरूमा भ्रमण गर्नुहुन्छ, पहाडी, मध्य पहाडी अथवा अलिकति अप्ठ्यारो डरलाग्दा साहसिक कामहरू गर्नुहुन्छ। यी गर्दै गर्दाखेरि दुर्घटनामा पर्न सक्ने सम्भावना हुन्छ। भइपरि आउने दुर्घटनामा गरिने उद्धार भनेको त एकदमै ठुलो काम हो, एकदमै राम्रो काम हो। तर नेपालको केसमा हेर्नुहुन्छ भनेदेखि चाहिँ भइपरि आउने उद्धारभन्दा बेसी उद्धारलाई चाहिँ व्यापार बनाइएको छ। कोही व्यक्ति बिरामी नपरिकनै, दुर्घटनामा नपरिकनै वा त्यस्तो कुनै भइपरि आउने हुन्छ त्यस्ता कुराहरूमा नपरिकनै चाहिँ उसलाई उद्धारको नाममा गरिने लुट नै फेक रेस्क्यु हो। फेरि यो सरसर्ती हेर्दाखेरि लुटिएको जस्तो पनि देखिँदैन। कोही व्यक्ति आउँछ, घुम्न जान्छ, उसँग घुम्ने एउटा टिम हुन्छ, त्यो टिम सँगसँगै हिँडेको हुन्छ। सबै गतिविधि र क्रियाकलाप एउटा पर्यटकले जे जति गर्ने हो यो देशमा उसले सबै गरेको हुन्छ। र कुनै एउटा पोइन्टमा गएर चाहिँ अब कतिपय साथीहरूले चाहिँ आरोप लगाउनुहुन्छ कि बिरामी बनाइन्छ अथवा यस्तो हुन्छ उस्तो हुन्छ, स्लिपिङ ट्याब्लेटहरूको प्रयोग हुन्छ अथवा अरू कुनै ट्याब्लेटहरूको प्रयोग हुन्छ जसले मान्छे बिरामी हुन्छ लगायतका आरोपहरू लगाइन्छ। तर कतिपय कुराहरू चाहिँ यो आरोप बाहेक पनि जेन्युनली नै कोही मान्छे त्यसै गरी बोलाइन्छ जसलाई चाहिँ आऊ, तिम्रो इन्सुरेन्समा टन्न पैसा छ, इन्सुरेन्सले सबै कुराहरू बियर गर्छ, हाम्रो देशमा आऊ, हामी यो यो हिसाबले यहाँ व्यवस्था गर्छौँ, किन भन्दा हाम्रो यहाँको सिस्टम अलिकति करप्ट छ, करप्ट सिस्टमलाई व्यवस्थापन गर्न खासै गाह्रो पर्दैन र यो गाह्रो नपर्ने सिस्टममा अलिकति पैसा तिमीलाई पनि दिन्छौँ, अलिकति हामीलाई पनि हुन्छ, अलिअलि सिस्टमकाले खान्छन् भन्ने हिसाबले सम्पूर्ण कागजी प्रक्रिया हेर्दाखेरि वैधानिक जस्तै देखिन्छ। तर त्यो अवैधानिक रूपमा गरिएको र त्यो पर्यटकलाई लुटिएको अथवा उसको समेत मिलोमतोमा, स्वयं त्यो पर्यटकको समेत मिलोमतोमा यहाँका केही एजेन्सीहरूले गरिआएको यो एउटा अलिक गलत क्रियाकलाप, उद्धारको नाममा भइरहेको गलत क्रियाकलाप चाहिँ फेक रेस्क्यु हो।
फेक रेस्क्यु नेपालमा कसरी भइराखेको छ?
आजको मितिमा हेर्नुहुन्छ भनेदेखि चाहिँ हिमाली क्षेत्रमा कार्य सम्पादन गर्ने कम्पनीहरू जसले यहाँ ट्रेकिङ चलाउँछन्, ट्राभल चलाउँछन्, अरू एडभेन्चर गतिविधिहरू गर्छन्, ती कम्पनीहरू र केही हेलिकप्टर कम्पनीहरू, केही अस्पतालहरू, प्राइभेट अस्पतालहरू र यसमा कार्य सम्पादन गर्ने केही कर्मचारीहरू, यी सबैको मिलोमतोमा यी कुराहरू भइरहेको छ। यसमा इन्सुरेन्स कम्पनीका मान्छेहरू पनि मिलेका हुन्छन्, प्राइभेट हस्पिटलका मान्छेहरू मिलेका हुन्छन्, अनि ट्रेकिङ कम्पनीमा काम गर्नेहरू मिलेका हुन्छन् लगायत अब कतिपय केसमा त त्यो विदेशी पर्यटक पनि मिलेको भन्ने हामीले सुनेका छौँ। लामो समयदेखि हामी चाहिँ यो विषयमा आवाज उठाइरहेका छौँ। हाम्रा धेरै सङ्गठनहरूले यो विषयमा आवाज उठाउँछन्, व्यावसायिकै सङ्गठनले पनि यो गलत क्रियाकलाप भइरहेको छ, यसलाई रोक्नुपर्छ भनेर आवाज उठाएका छन्, श्रमिकहरूको सङ्गठनले आवाज उठाएका छन्, अन्तर्राष्ट्रिय निकायहरूले आवाज उठाएका छन्। तर यो गर्दा गर्दै पनि हाम्रो सिस्टममा केही चाहिँ लुपहोल छ, केही करप्ट मान्छेहरू छन् जसले गर्दाखेरि यो सम्भव भइरहेको अहिले देखिएको छ। तर विगत पछिल्लो समयमा हामीले सिआइबीका रिपोर्टहरू हेऱ्यौँ, सिआइबीले गरेको क्रियाकलापहरू हेऱ्यौँ, केही व्यक्तिहरूलाई समातेर उहाँहरूले कारबाही प्रक्रिया अगाडि बढाउनु भएको छ, यो एकदम राम्रो पनि हो। तर यो सीमित थोरै व्यक्तिहरूलाई मात्रै समातेर अथवा यो त ठुलो जालो छ, यो ठुलो जालोको पनि उहाँहरूले मलाई लाग्छ केही छानबिन गर्नुहुन्छ होला। थोरै व्यक्तिहरूको मात्र संलग्नतामा यो सफल भएको चाहिँ होइन, यो निकै ठुलो साङ्गठनिक काम हो। यो एउटै मात्र व्यक्तिले गर्छु अथवा एउटै मात्र पर्यटकले म यसमा आबद्ध हुन्छु भनेर आबद्ध हुन सक्ने वा गर्न सक्ने काम चाहिँ होइन।
फेक रेस्क्यु गर्नेहरूलाई कस्तो कारबाही हुनुपर्छ?
हाम्रो ऐनमा जे व्यवस्था छ आजको मितिमा त्यो अनुसारको त उसलाई पूर्ण रूपमा कारबाही हुनैपर्छ। तर त्यो कारबाही पनि अपुग छ भनेदेखि ऐनमा केही संशोधन गरेर भए पनि यस्ता जघन्य अपराध गर्नेहरूलाई चाहिँ कारबाही हुनैपर्छ। किन भन्दा फेक रेस्क्युले गर्दा नेपालको पर्यटन उद्योगलाई आजको मितिमा अन्तर्राष्ट्रिय स्तरमा यति ठुलो मात्रामा बदनाम भएको छ कि यो बदनाम गराउनेहरू त यिनै हुन् नि त।
त्यो पर्यटन उद्योगमा भारी बोकेर हिँड्ने भरियाले त पर्यटन उद्योगलाई बदनाम गरेको छैन। यो उद्योगमा बकाइदा राज्यको कानुन मानेर राज्यलाई कर तिरेर अनेकौँ श्रमजीवी साथीहरूलाई रोजगारी दिने व्यवसायीले त यो उद्योग बदनाम गराएको होइन। यो उद्योग घुम्न आउने अनेकौँ पर्यटकले पनि यो उद्योग बदनाम गराएको होइन। केही सीमित व्यक्तिहरू जसलाई चाहिँ राज्य सत्ताको पहुँच छ, उहाँहरूका क्रिमिनल एक्टिभिटिजहरूमा राज्य सत्ताका सम्बन्धित निकायका व्यक्तिहरूले आँखा चिम्लिदिनु भएको छ र जे जस्तो गरे पनि उहाँहरूलाई कसैले पनि छुन सक्दैन भन्ने जुन दम्ब छ, घमण्ड छ, त्यस्ता व्यक्तिहरूको कारणले यो उद्योग बदनाम भएको हो र ती व्यक्तिहरू नभए पनि यो उद्योग चल्छ। त्यसैले ती व्यक्तिहरूलाई राज्यको आजको मितिमा राज्यले गर्न सक्ने जे जति त्यो दिन सक्ने सजाय छ यो सबै दिनुपर्छ भन्ने म राख्दछु।
विगतमा पनि फेक रेस्क्युका थुप्रै समाचारहरू आए, त्यसबेला पनि त्यस्तो ठुलो मात्रामा चाहिँ कारबाही भएन। तपाईँहरूले चाहिँ के के गर्नुभयो त्यसबेला?
यो एउटा समय थियो जति बेला हाम्रो पूर्व पर्यटन मन्त्री माननीय श्री स्वर्गीय रविन्द्र अधिकारीजी पर्यटन मन्त्री हुनुहुन्थ्यो। उहाँको समयमा फेक रेस्क्युका फाइलहरू खोलिएका थिए। त्यो बेलामा हामी लगायत धेरै पर्यटन व्यवसायी साथीहरूले चाहिँ लौ यो त बर्बाद भयो, हाम्रो इन्डस्ट्री बिगार्ने भयो, त्यसैले फेक रेस्क्यु गर्नेहरूलाई कारवाही गर्नुपर्छ भनेर मान्य मन्त्रीज्यू समक्ष जाँदाखेरि उहाँले यो फाइल खोलिदिन्छु भन्नुभयो, फाइल पनि खुल्यो। सिआइबीले अथवा राज्यका अरू निकायहरूले यो छानबिन पनि गरेको थियो, तर प्रतिवेदन केही समयसम्म गुपचुप रह्यो। उहाँ दुर्घटनामा परेर उहाँको निधन भयो। त्यसपछि यो फाइल लामो समयसम्म गुपचुप रह्यो र यति बेला चाहिँ राज्यको निकायले बकाइदा कारवाही गर्छु भन्ने नियतका साथ यो फाइल खोलेको छ। हामीले बिचमा पटक पटक आन्दोलन पनि गरेका थियौँ, पर्यटन उद्योग सुधार्नु पर्यो, उद्योग बदनाम गर्नेहरूलाई कारवाही गर्नु पर्यो भन्दै एक दुई पटक हामीले पर्यटन बोर्ड घेराउ पनि गरेका थियौँ, तर यो सम्भव देखिएन। यो सम्भव नदेखिएपछि चाहिँ म आफैलाई स्वयं के लाग्यो भन्दाखेरि कानुनको अपुग छ, पर्याप्त कानुनको अभाव छ, जसले गर्दाखेरि उद्योग बिगार्नेहरू सक्रिय छन्। यिनलाई कानुनी कारवाही गर्नको लागि पनि ऐनमा केही संशोधन गर्नुपर्छ भन्ने हिसाबले यति बेला म निर्वाचनमा होमिएको छु। र अब यो कारवाही पर्याप्त छैन र पर्याप्त हुँदैन भनेदेखि ऐन संशोधन गरेर पनि कारवाही गर्नुपर्छ र त्यसको लागि चाहिँ म तयार छु। अनि हामीले गरेका आन्दोलनहरूमा चाहिँ हामी श्रम शोषण विरुद्धका आन्दोलनहरूमा उभिएका थियौँ। पर्यटन उद्योगमा लामो समयदेखि श्रम शोषण पनि भइरहेको छ। यो विषयमा हामीले पटक पटक आवाज उठाएका छौँ। रेस्क्युका कुराहरू भए, कर छलीका कुराहरू भए र सम्बन्धित निकायका साथीहरूको कमजोरी पनि भए, अनेकौँ कारणले गर्दाखेरि हामीले हाम्रो उद्योग सुधार्न सकिरहेका छैनौँ। र यो उद्योग सुधार्ने अनि त्यसपछि हाम्रो कृषिलाई सुधार्ने, हाम्रा किसानको जीवनस्तर सुधार्ने, हाम्रा चाहिँ यो पर्यटन उद्योगमा भारी बोकेर जीवन निर्वाह गर्ने भरियाहरूको जीवनस्तर सुधार्ने र समग्र सिङ्गो यो उद्योग जसले राष्ट्रिय पुँजी निर्माण गर्न सघाउँछ, यो सबै उद्योगहरूलाई सुधार्ने चाहिँ जिम्मेवारी म र मेरो पार्टीले लिएको छ।
जो उम्मेदवारहरू हुनुहुन्छ उहाँहरूले चाहिँ यो फेक रेस्क्युका सन्दर्भमा एजेन्डाहरू उठाएको पाउनुहुन्छ कि हुन्न?
धेरै पर्यटन व्यवसायी साथीहरू चुनावमा यसपालि होमिनु भएको छ, तर धेरैले यो एजेन्डा उठाउनु भएको मैले देखेको पनि छैन, सुनेको पनि छैन। र म लामो समयदेखि पर्यटन उद्योगमा एउटा अभियन्ताको रूपमा काम गर्दै गर्दा मैले चाहिँ अनेकौँ पटक यो मुद्दाहरू उठाएको छु। म यसपालि मेरो नुवाकोट क्षेत्र नम्बर 2 बाट म पनि चुनावमा होमिएको छु र मैले मेरो एजेन्डाहरूमा स्पष्ट के लेखेको छु भन्दाखेरि राष्ट्रिय पुँजी बनाउने थलो भनेको कृषि र पर्यटन हो। निर्वाहमुखी कृषिलाई पर्यटन उद्योगसँग जोड्यो भने मात्रै हामी राष्ट्रिय पुँजी निर्माण गर्न सक्छौँ। तर हाम्रो पर्यटन उद्योगलाई बदनाम गर्नेहरूबाट चाहिँ हामी जोगिनुपर्छ। जबसम्म हाम्रो उद्योग बदनामीको चरणमा रहिरहन्छ तबसम्म हामीले उद्योगको विकास गर्न सक्दैनौँ। त्यसैले मैले पर्यटन उद्योग बदनाम गर्ने, कृषि उद्योग बदनाम गर्नेहरूलाई चाहिँ कारवाही गर्नुपर्छ र यो सिलसिलामा फेक रेस्क्यु अथवा रेस्क्युसँग रिलेटेड अन्य गतिविधिहरू, पर्यटन उद्योगमा भइरहेका अन्य नकारात्मक कार्यहरू यी सबै रोक्नुपर्छ भन्ने चाहिँ मेरो एजेन्डामा छ। र मलाई लाग्छ अरू साथीहरूले पनि यो विषयमा बोल्नुभए अझै राम्रो हुन्थ्यो, उहाँहरूको पोलिटिकल डेभलपमेन्ट पनि हुन्थ्यो र हाम्रो क्षेत्रले भोगिआएको सबैभन्दा ठुलो समस्या सबै चुनावी उम्मेदवारहरूले बोलिदिनु भयो भनेदेखि भोलि हाम्रो क्षेत्र अझै बढी उत्कृष्ट, अझै गुणस्तरीय हुन्थ्यो कि भन्ने मलाई लाग्छ। म यति बेला नुवाकोट क्षेत्र नम्बर 2 बाट नेकपा संयुक्तको हँसिया चिन्ह लिएर चुनाव उठेको छु।
र यदि मलाई मेरा क्षेत्रका मतदाताहरूले पत्याउनुहुन्छ, मत दिनुहुन्छ र मलाई विजयी गराउनुहुन्छ भने म कृषि र पर्यटन उद्योगमा देखिएका यी नकारात्मक प्रवृत्तिहरूलाई हटाउने चेष्टा गर्दछु। यी सबैलाई हटाउने कानुन निर्माण गर्छु र मुख्य कुरो फेक रेस्क्युमा आबद्ध भएकाहरूलाई राज्यले यति बेला जे जति कारवाही गर्नेवाला छ त्यसले पुगेन भनेदेखि यदि त्यो कारवाही अपुग छ भने ऐनमा संशोधन गरेर भए पनि यी सबैलाई कारवाहीको दायरामा ल्याउने जिम्मा म लिन्छु।
नेपाल कम्युनिस्ट पार्टी संयुक्तका तर्फबाट तपाईँ नुवाकोट क्षेत्र नम्बर 2 को उम्मेदवार हुनुहुन्छ। तपाईँका एजेन्डाहरू के के छन्?
मेरो मुख्य एजेन्डाहरू भनेको मेरो क्षेत्रमा लामो समयदेखि जो किसानहरूले जोती आउनुभएको छ उहाँहरूको जमिन उहाँहरूको आफ्नो नाउँमा छैन, उहाँहरूको जमिन उहाँहरूको आफ्नै नाउँमा दिलाउने मेरो एउटा मुख्य एजेन्डा छ। र मेरा बाँकी एजेन्डा भनेको मलाई सङ्घीय पर्यटन ऐन नयाँ ढङ्गले लेख्नु छ, कृषि ऐनमा संशोधन गर्नु छ, श्रम ऐनमा संशोधन गर्नु छ, स्टार्टअपमुखी कानुन बनाउनु छ र ब्युरोक्रेसीलाई नागरिक मैत्री बनाउनु छ। र यसका साथै जे जति हाम्रा उद्योगमा हाम्रो राष्ट्रिय पुँजी निर्माण गर्ने उद्योगहरूमा आइरहेका जति पनि विकृति र विसङ्गतिहरू छ यी सबैलाई हटाउनु छ र यो सबै गलत व्यवहार गर्नेहरूलाई चाहिँ कानुनी कारवाही गर्नु छ।
हस्, समयका लागि यहाँलाई धेरै धेरै धन्यवाद।
धन्यवाद।
Extreme Energy Drink.